हेलो साथीहरू, कस्तो हुनुहुन्छ? तपाईँ अहिले हुनुहुन्छ नेपाली पाठ अध्ययन युट्युब च्यानलमा। हामीले यस च्यानलमा नेपाली भाषा शुद्ध कसरी लेख्ने सम्बन्धीसितै नेपालीमा अन्य विषयहरू पनि अध्ययन गराउने गर्ने उद्देश्यलाई लिएर यो च्यानल सुरु गरेका छौँ र तपाईहरुलाई थाहै छ अहिलेसम्म हामीले धेरैवटा विषयमा कुराकानी गरिसकेका छौँ। र आजको सन्दर्भमा चाहिँ के छ भने नेपाली भाषा शुद्ध बोल्ने अथवा लेख्ने कसरी भन्ने विषयमा केही कुरा गर्नेछौँ। जस्तै कि हामीले उनी र उहाँ लेख्दा ओर्दाखेरि पछि रहेको क्रियापद के लेख्ने भन्ने हुँदछ, हामी त्यसमा अन्यलमा पर्ने गर्दछौँ। जस्तै कि उनी आउनुभयो, उहाँ गए, यस प्रकारले हामी भ्रान्तिमा पर्ने गर्दछौँ। तर वास्तवमा लेख्ने चाहिँ के हो? उनी लेखेपछि आउनुभयो लेख्नुपर्ने हो कि आए भन्ने लेख्नुपर्ने हो? हाम्रो मुख्य समस्या त्यहाँ हुने गर्दछ। र वास्तवमा उनी उहाँ भनेको सर्वनामका धेरैवटा प्रकारहरूमा यो एउटा अन्य पुरुषवाचक सर्वनाम हो र कुन क्रियापद जोड्ने भन्ने सन्दर्भमा हामीलाई अन्यलता हुने गर्छ र त्यो कुरा तपाईँले फिल पनि गर्नुभएको छ, अनुभव गर्नुभएकै छ। र हामीसित दुईवटा शब्द रहेको छ जुन चाहिँ उनी र उहाँ। उनी लगाएपछि जानुहुन्छ लेख्ने कि उनी जान्छन् लेख्ने कि उहाँ जानुहुन्छ लेख्ने कि उहाँ जान्छन् लेख्ने। अब यस सन्दर्भमा हामीले एउटा मुख्य गरेर फर्मुला चाहिँ याद गरेका छौँ भने, एउटा त्यो नियम चाहिँ याद गरेका छौँ भने हामीलाई लेख्न अथवा पढ्न सम्बन्धी अथवा बोल्न सम्बन्धी कुनै प्रकारको समस्या हुनेवाला छैनन्। र हामीले लेख्नुपर्ने चाहिँ के रहेछ भने यदि हामीले उनी लेखेका छौँ भने त्यसको पछाडि क्रियापदमा जान्छन्, खान्छन्, आउँछन् यसरी न हलन्त लागेका शब्दहरूबाट त्यो वाक्य पुरा हुँदछ। उनी खान्छ, उनी जान्छ, उनी आउँछ, यो गलत हुन जाँदछ। त्यस्तै गरेर उहाँ भनेर तपाईँले वाक्यको सुरुमा लेख्नु भएको छ भने उहाँ जान्छ, उहाँ खान्छ, उहाँ आउँछ गलत हुन जान्छ। त हामीले लेख्नुपर्ने के हो भने उहाँ लेखेपछि क्रियापदमा जानुहुन्छ, खानुहुन्छ, आउनुहुन्छ, अर्थात् उहाँ जानुहुन्छ, उहाँ खानुहुन्छ, उहाँ आउनुहुन्छ। हामीले अब यहाँ उहाँ लेखिसकेपछि त्यो ठाउँ विशेषलाई नबुझाएर एउटा व्यक्ति विशेषलाई बुझाएको हुँदछ। त्यस्तै गरेर अब हामीले उहाँ आए सठिक हो कि उनी आए सठिक हो, तपाईँले आफैले अनुभव गर्नुहोस्। उहाँ आउनुभयो सठिक हो कि उनी आउनुभयो सठिक हो? अब यस चारवटा वाक्यमा सठिक भनेको उहाँ आउनुभयो भन्ने हुँदछ। अब हामीले यहाँसम्म के कुरा गरिसक्यौँ भने उहाँ भनेर चाहिँ अन्य पुरुषवाचक सर्वनाम हामीले प्रयोग गरेका छौँ वाक्यमा भने के हुँदो रहेछ भने आउनुभयो, जानुभयो, खानुभयो, हिँड्नुभयो, यस प्रकारले हुँदछ। र यदि हामीले उनी भनेर प्रयोग गरेका छौँ भने उनी आए, उनी गए, उनी जान्छन्, उनी हिँडे, यस प्रकारको हुँदछ। अब यसलाई लिएर हामीले वचन सम्बन्धी पनि याद गर्नुपर्ने हुन्छ। जस्तै कि हामीले याद गरेका छौँ वचन भनेको चाहिँ एक वचन हुन्छ, बहुवचन हुन्छ भनेर यस प्रकारले हामीले पढेका हौँ। र हामीले उनीहरू लगाउन पर्ने हुन्छ कोही कोही बेला। उनीहरू लगाएपछि आउनुभयो लेख्नुपर्ने हो कि आउनु भए लेख्नुपर्ने हो? यसमा पनि कुनै प्रकारको अन्यलता अथवा भ्रममा पर्नुपर्ने आवश्यकता छैन, किनकि उनीहरू भनिसकेपछि उनीहरू आए अथवा उनीहरू गए, उनीहरूले खान्छन् नै हुने गर्दछ। त्यसमा उनीहरू आउनुभयो भनेर लेख्दामा त्यो गल्ती हुँदछ र उनीहरू आउनु भए भनेर लेख्दा पनि त्यो गल्ती हुने गर्दछ। अब हामीले उहाँ भनेर चलाउँ, जस्तै कि उहाँहरू जानुभए, उहाँहरू आउनु भए, उहाँहरू हिँडे, यी वाक्यहरू तपाईँलाई के लाग्छ? तपाईँले आफैले पनि एकपल्ट लख गरी हेर्नुहोस्, यी वाक्यहरू सठिक हुन् कि गलत हुन्? हजुर, तपाईँले ठिकै भन्नुभयो, यस प्रकारका वाक्यहरू पनि गलत हुन्। हामीले लेख्नुपर्ने के हो भने उहाँहरू आइसकेपछि आउनुभयो भन्ने क्रियापद प्रयोग गर्नुपर्ने हुन्छ। उहाँहरू आउनुभयो, उहाँहरू जानुभयो, उहाँहरूले खानुभयो, यस प्रकारका कुराहरू हुँदै गर्दछन्। अब त्यसै गरेर आधारार्थी वचनको दृष्टिकोणले पनि हामीले यी वाक्यहरूलाई हेर्नु आवश्यक छ। त्यो चाहिँ के हो भने त्यो भनिसकेपछि त भन्ने स्तरमा हुन्छ। अब सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो नेपाली भाषामा हामीलाई नेपाली भाषाले, हाम्रो भाषाले तीन प्रकारका आधारार्थी वचनहरू दिएका छन्, जस्तै कि त, तिमी, तपाई। त भनिसकेपछि त्यो आउँछ, त्यो जान्छ भन्ने हुँदछ।
तिमी भनिसकेपछि तिमी आउँछौ, तिमी जान्छौ भन्ने हुँदछ र तपाईँ आउनुभयो, तपाईँ जानुभयो, तपाईँ हिँड्नुभयो भन्ने लाग्दछ र उहाँ लागिसकेपछि उहाँ आउनुभयो, उहाँ जानुभयो भन्ने कुरा हुँदछ। त्यसमा पनि हामीले कुनै प्रकारको भ्रम अथवा अन्यलतामा पर्नुपर्ने आवश्यकता देखिँदैन। किन भन्दाखेरि यसमा हामीसित रहेको उनी र उहाँ भन्ने जुन जुन पनि शब्दहरू छ त्यसमा उनी आए, उनी गए, उनी खाए भन्ने गलत हुन्छ फेरि, र उनले खाए भन्ने सठिक हुन्छ। र आज यहाँ उनी र उहाँ व्यावहारिक रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरामा जानकारी पायौँ र तपाईँलाई बताइदिउँ कि यो युट्युब च्यानल भाषाको सैद्धान्तिक रूपमा भन्दा बढी भाषाको व्यावहारिक रूपमा केन्द्रित रहनेछ र भाषाको सैद्धान्तिक रूपलाई नै व्यावहारिक रूपमा कसरी प्रयोग गर्नु भन्ने विषयलाई लिएर केन्द्रित भएकोले गर्दाखेरि यसमा हामी सिद्धान्त पक्षलाई भन्दा बढी व्यवहार पक्षलाई ध्यान केन्द्रित गरेर अघि बढ्नेछौँ र हामी हाम्रो भाषा शुद्ध लेख्ने प्रयत्न गर्नेछौँ। त आजलाई यहीँसम्म। तपाईँले यस च्यानललाई केही उपयोगी पाउनुभयो भने आफ्ना हितैषीजनमा पनि यो च्यानलको लिङ्क सेयर गरेर हाम्रो भाषा पढ्ने पढाउने सम्बन्धीलाई एउटा फाँट प्रदान गरौँ भन्ने आग्रह गर्दै आजको अङ्कबाट लिन्छु बिदा। नमस्कार, धन्यवाद।